I don't know, like म आफै एकदमै दङ्ग छु होइन टिजर हेरेर, because मैले टिजर हेर्नु पाएको थिइनँ। यसमा भनौँ न डेढ वर्ष लाग्यो यो मुभीमा। टाइम गएको थाहा नै भएन। यति एक्साइटेड र यस्तो विधिमा खुसी कहिले पनि भएको थिइनँ कुनै मुभी साइन गर्नुपर्दा अनेस्टली, because जब यो रेनाशा दिदीले मलाई यो स्क्रिप्टको र यो मुभीको कुरा लिएर आउनु भएको थियो, म त कहिले सुटिङमा जाने कुरा आउने बित्तिकै कि कहिले सुटिङमा जाने, कहिले स्टार्ट हुन्छ, लाइक साइन गरेको छैन तर I'm like excited about it. अनि त्यसपछि हाम्रो वर्कसप स्टार्ट भयो। वर्कसपमा पनि लाइक एभ्री डे हामी बिहानको 11 बजीदेखि बेलुकाको 6-7 बजीसम्म वर्कसपमा एभ्री डे हामी लाइक सिन वाइज सिन होस् कि डायलग्स होस् कि त्यसै वर्कआउट गर्दै गइरहेको थियो। सो फाइनली जति पनि हाम्रो त्यो हार्डवर्क थियो, it paid off. आज टिजर आयो, म आफै त्यो भित्रबाटै त्यो जुन चाहिँ त्यो एउटा डर जति पनि त्यो थियो नि, क्वेसन मार्क थियो, किनकि डेढ वर्षमा के चाहिँ बनायो यिनीहरूले, खोइ त इन्टु मिन्टु भनेर होइन, त्यो I think अब त्यो क्वेसन मार्क जति पनि थियो त्यो सबै अब हराउँछ, त्यो अब साइड लाग्छ। त्यही भन्न चाहन्छु। अब लाइक जति पनि हाम्रो त्यो लाइक मेहनत गरेको थियो त्यो आज तपाईँहरूले पनि हेरिसक्नुभयो होला। सो त्यही तपाईँहरूको प्रतिक्रिया दिनु। त्यही हो। त्यही हो।
First of all, welcome everyone. Thank you very much for being here. हजुरहरूले हेरिसक्नुभयो टिजर कस्तो बनेको छ। हाम्रो मेहनत, हाम्रो हुन्छ नि हामीले पसिना बगाएर, हाम्रो हुन्छ नि लागि परेर यो के अरे एक वर्ष आदि नै हामीले हुन्छ नि यो कामको लागि एउटा इन्डस्ट्रीमा एउटा मुभी ल्याऊँ जहाँ चाहिँ हुन्छ नि एउटा माइलस्टोन होस् भनेर। अनि म पनि यतिकै यो इन्डस्ट्रीमा आउनुको कारण यतिकै आउनु खोजेको होइन। If I wanted to come, I wanted to come हुन्छ नि, I wanted to make the entry with a bang. And I felt like when हाम्रो डिरेक्टर रेन्सा म्याम उहाँले मलाई अप्रोच गर्नुभयो यो स्क्रिप्टसँग, it clicked right away with me. I had no questions हुन्छ नि, लाइक स्क्रिप्ट सुन्ने बित्तिकै I felt like it was tailor made for me. अनि अब इन्डस्ट्रीमा लाइक छिर्न त छिर्यो, तर यस्तो मुभीसँग छिर्यो कि लाइक अब हजुरहरूले देखिसक्नुभयो होइन। So I really hope you guys will enjoy the work. अब टिजर हेर्नुभयो, अब गीत आउनु बाँकी छ। So I hope you guys will give your honest feedback. Yeah, thank you very much.
Good evening, namaste and welcome to everyone. सबैजनालाई मनबाट नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा। सबै इन्टु मिन्टु परिवारको तर्फबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो इन्टु मिन्टुको परिवार चाहिँ धेरै थियो, एकदमै ठुलो थियो, तर सबैजना आफ्नो विधामा सबै एकदमै विज्ञ, आफ्नो विधाको नम्बर वानहरू नै भएर होला सबैजना बिजी हुनुहुन्छ र धेरैजना आज उपस्थित हुन सक्नु भएन। र उहाँहरूलाई म यहीँबाट नै हुन्छ नि thank you for everything, for the effort, for the time you have given to my project, to my dream project. र जहाँ पनि हुन्छ I missing them भन्न चाहन्छु। एकदमै धेरै नै पर्खाइ लामो भएको थियो इन्टु मिन्टुको, which I can realize that, but के हो भन्दाखेरि विभिन्न लाइक धेरै किसिमको बाधाहरू आएको थियो, धेरै किसिमको च्यालेन्जेसहरूलाई ओभरकम गर्दै गर्दै आज जुन टिजर हेर्नुभयो तपाईँहरूले, एक लेभलसँग सफल भएको महसुस मैले गरेको छु। र यो मेरो एउटा सपना, हाम्रो टिमको एफोर्ट, यो सबै चाहिँ तपाईँहरूको थ्रुबाट मात्रै हो यसले एउटा सफलता पाउने। सो तपाईँहरूको साथ चाहिँ मलाई सधैँ चाहिन्छ र तपाईँहरूको आशा जुन छ म माथि as a choreographer, as a मेरो कोरियोग्राफी जर्नीमा जति पनि मेरो एकदमै सफल यात्रा भयो, त्यो सबैजना तपाईँहरूको साथले गर्दा हो, दर्शकको मायाले गर्दा हो। र त्यो साथ चाहिँ मलाई अब मेरो यो निर्देशन करियर जुन सुरु गर्दैछु, यसमा पनि म एकदमै धेरै अपेक्षा राखेको छु। मैले नाम लिनै पर्ने दुई चारजना नामहरू छ, जस्तै आज मेरो अब भनौँ एउटा निर्देशकको राइट ह्यान्डै भन्छ हाम्रो टिपी होइन, हाम्रो शैलेन्द्रजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अभियसली अब यत्रो टाइम बितिसकेको छ होइन, अनि there is nothing to hide पनि। अब अलिकति अब भिजा भनेको it's not like कि युकेको भिजा भनेको अब भनौँ न इट्स मैले एक्सप्लेन गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन। इट्स भनौँ न एउटा टेक्निकल इस्युजहरू हो त्यो, त्यो नलागेको पनि होइन, त्यो भनौँ न कारणवश एउटा के भन्नु सिस्टममा सानो ग्लिचले गर्दा अब त्यो अझै एक्सप्लेन गर्ने नै हो भने युकेबाट हामी वर्क भिजामा जान खोजिरहेको थियौँ। अब त्यो दिल्लीबाट डिसाइड हुन्थ्यो। पछि अराउन्ड that time हामी जुन जुलाई, अगस्त, सेप्टेम्बरतिर जान खोजिरहेको टाइममा चाहिँ पुरै सिस्टम चाहिँ they had shifted to Sheffield, UK. So त्यसमा चाहिँ एउटा सानो ग्लिच भएर प्रोसेस चाहिँ लम्बिएको हो, नलागेको कसैको पनि। अब रुमर्सहरू धेरै आउँछ होइन, अब रुमर्सको पछाडि लाग्नु भन्दाखेरि पनि I think what we've been able to do, it speaks for itself होइन। हाम्रो जुन ओरिजिनल टिम थियो होइन, र जुन ओरिजिनल कास्ट थियो, जुन जे थियो, हामी जसरी सबैजना लिएर गएर युकेमा दुईचोटि गएर सुट गरेर आइसक्यौँ। सो त्योभन्दा बढीको एक्सप्लेनेसन के दिनु अब? रिगार्डिङ धीरजलाई फोर फिल्म साइन गर्नुको चाहिँ I think it's just, भनौँ न, I cannot say it officially. जब हुन्छ I will, हुन्छ नि, अनाउन्स it officially.
मेरो लाइक रेन्सा म्यामले भन्नुभयो, त्यो इभेन्टमा जाने बेला मलाई लागेको थिएन, लाइक हुन्छ नि, यहाँ गएपछि यस्तो अफर आउँछ भनेर। It was completely out of the blue. म त इभेन्टमा के अरे ढिलो पनि पुगेको थिएँ। अनि it was हुन्छ नि कम्प्लिट सक, जब कि त्यो इभेन्ट सक्यो अनि back stage we met, she introduced herself. अनि के अरे हुन्छ नि लाइक अब मुभी कतिको इन्ट्रेस्ट छ अब भनेर, लाइक I was interested होइन। म युकेमा बसे पनि म नेपाली मुभिजहरू हेरिरहेको थिएँ। I used to follow the news and updates over here. अनि after that, like couple of days later हामी भेट्यौँ। अनि जब चाहिँ उहाँले स्क्रिप्ट सुनाउनु भयो मलाई, हुन्छ नि अब एउटा केटा युकेको who's a busker, who has this passion, this dream to हुन्छ नि open up his own restaurant, उसको ड्रिम पुरा गर्ने हुन्छ नि, I honestly felt like it was tailor made for me. The role itself, I felt like I could carry it out properly. अनि स्क्रिप्ट, त्यो फुल स्क्रिप्ट अब के अरे इन सोर्ट सुन्ने बेला एकदमै राम्रो लागेको थियो। And right then, like सुन्ने बित्तिकै I had no doubt in my mind क्या, हुन्छ नि लाइक this movie, अब म मुभी गर्छु भने यो मुभी नगरेर कुन मुभी गर्ने त होइन। As soon as I heard the script, I was like, "Okay, yeah, I'm in." And then I came to Nepal.